एसियाली खेलकुदमा सहभागी खेलमध्ये प्याराग्लाइडिङमा नेपाल पहिलो पटक सहभागी हुँदैछ। त्यसो त एसियाली खेलकुदमा पहिलो पटक यस खेल समावेश गराइएको हो। एसियन गेम्समा नेपालबाट 5 पुरुष र 3 महिलाको टोलीले 3 स्पर्धामा सहभागिता जनाउनेछन्। नेपालले एसियाली खेलकुदमा पदकको आशा गरेको खेलमध्ये प्याराग्लाइडिङ पनि हो। एसियाली स्तरमा उच्च प्रदर्शन गरिरहेका नेपाली खेलाडीहरूले यसअघि अन्य अन्तर्राष्ट्रिय स्पर्धामा आफूहरूलाई प्रमाणित गरिसकेका छन्। बुधबार नेपाली टोलीलाई ओलम्पिक कमिटिका अध्यक्ष तथा सांसद जीवनराम श्रेष्ठले शुभकामनासहित विदाई गरे। नेपाली टोलीले प्रतियोगिता सुरु हुनु अघि एक साता त्यही अभ्यास गर्नेछ। नेपाली टोलीको नेतृत्व सिनियर खेलाडी विमल अधिकारीले गर्दैछन्। उनका अनुसार इन्डोनेसियाको मौसमसँग अभ्यस्त हुन चाँडै जान लागेको जानकारी दिए। टोलीका कप्तान अधिकारीले यसअघिका अन्तर्राष्ट्रिय प्रतियोगितामा खाली हात फर्किनु नपरेको विगतलाई हेर्दा एसियाली खेलकुदमा पनि अपेक्षाकृत प्रदर्शन गर्न सकिने बताए।
अब जुन खेलाडीहरू पहिला हामी खेलिरहेको खेलाडी छौँ, त्यही खेलाडी नै अहिले हामी एसियन गेम्समा जाँदैछौँ। पहिला चाहिँ नेपाल सरकारले वा ओलम्पिक कमिटीले मान्यता नदिँदा पनि जुन हामी विदेश गएर प्रतियोगिता गर्दाखेरि राम्रो उत्कृष्ट रिजल्ट आएको छ र त्यही टिम नै हामी अहिले एसियन गेम्समा जाँदैछौँ। वा हामी हालसालै चाइनामा भएको प्री वर्ल्ड कपमा पनि विशाल थापा जुन हाम्रो अहिले टिम मेम्बर हुनुहुन्छ, उहाँ थर्ड हुनुभएको थियो। त्यस्तै हामी इन्डोनेसियामा पनि पहिला टिम फर्स्ट अनि विभिन्न ठाउँमा जहाँ पनि हामी प्रतियोगितामा गएको छौँ, यही टिम गएर उत्कृष्ट मेडलहरू लिएर आएको छौँ। त्यसले गर्दा पनि हामी यस एसियन गेम्समा आशावादी छौँ र जुन खेलाडीहरू अहिले हामी प्रतिस्पर्धी हुनुहुन्छ उहाँलाई पनि हामी राम्रोसँग चिन्छौँ।
पुरुष टोलीले अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाए पनि नेपालको महिला टोलीका लागि यो पहिलो ऐतिहासिक प्रतियोगिता हो। यसपटक 3 नेपाली महिला खेलाडीले एसियन गेम्स खेल्दैछन्। टोलीकी सदस्य प्रतिमा भुजेलले पोखराको सानो क्षेत्रबाट आफ्नो क्षमता विश्वस्तरमा देखाउन पाउँदा उत्साहित रहेको र 100% प्रदर्शनका लागि प्रयास गर्ने जनाइन्।
एक्साइटेड त अब धेरै नै हो, किनभने फर्स्ट टाइम हाम्रो होइन, अनि यो प्याराग्लाइडिङ भनेर हामी अलिकति क्राइटेरिया मात्रै उडिरहेको थियो। अब चाहिँ हाम्रो अलिकति ट्यालेन्ट देखाउने पनि त मौका छ होइन। सो एक्साइटेड चाहिँ छौँ, अब सकेसम्म आफ्नो बेस्ट दिने हो, त्यसलाई फोकस छ। हेरौँ कतिको हुन्छ। अब वेदर पनि त अलिकति डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जाँदाखेरि अलिकति डिफ्रेन्ट नै हुन्छ होइन कन्डिसनहरू, त्यो बुझ्नु पऱ्यो। त्यसको लागि हामी अलि लाइक 1 विक जति प्र्याक्टिस गर्छौँ होइन। अनि कोच क्याप्टनहरू सँगै जाने भएपछि अलिकति नयाँ अलिकति आइडियाहरू पनि हुन्छ। So let's see.
Nepali टोलीको प्रशिक्षकको जिम्मेवारी योगेश भट्टराईले निर्वाह गर्दैछन्। प्रशिक्षक भट्टराईले नेपालले सहभागिता जनाउने दुई विधामध्ये क्रस कन्ट्रीमा अभ्यस्त भए पनि एक्युरेसी नयाँ विधा भएका कारण सक्दो प्रयास गर्ने बताए।
पहिलोचोटि हामी चाहिँ एसियन गेममा चाहिँ प्याराग्लाइडिङ समावेश भएको छ। तयारी अनुसार चाहिँ अब हाम्रो एक्सीको लागि चाहिँ धेरै अनुभव पनि छ। विगत लामो समयदेखि पोखरामा चाहिँ 17-18औँ संस्करणसँग कम्पिटिसनहरू भएका छन्। अन्तर्राष्ट्रिय चाहिँ कम्पिटिसनहरूमा पनि खेलाडीहरू भाग लिएका छन् र हाम्रो लागि नौलो चिज चाहिँ एकुरेसी जुन चाहिँ एउटा स्पटमा ल्यान्ड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीलाई नौलो चिज भएको छ। र नेपालमा पनि दुईवटा खालको चाहिँ सामान्य खालको कम्पिटिसनहरू गऱ्यौँ र केही न केही सामान्य अनुभव छ। र त्यसको लागि एउटा डिभाइस हुन्छ, त्यो डिभाइस पनि भर्खरै 2-4 हप्ता अगाडि मात्रै त्यो डिभाइस आइपुग्यो र त्यसमा हामीले प्र्याक्टिस गर्न पायौँ। र प्र्याक्टिस चाहिँ पुरा चाहिँ वैशाख 23 गतेदेखि हामी क्लोज क्याम्पमा छौँ, तयारी भइराखेको छ। एक्सी भएको पनि हामी टास्कहरू बनाएर उडिरहेका छौँ र एकुरेसी नै दिनौँ जसो चाहिँ आज काठमाडौँमा आइयो। पोखरामा हामी हिजोसम्म चाहिँ अस्तिसम्म चाहिँ हामी चाहिँ प्र्याक्टिस गरिराखेका थियौँ डिभाइसमा र खेलाडीहरूलाई चाहिँ नौलो चिज भएको भएर डिभाइसमा आउन अलिकति टाइम लागेको थियो र पछिल्लो समय चाहिँ यो 2-4 हप्तामा चाहिँ खेलाडीहरू डिभाइसमै आइसकेका छन्।
प्रशिक्षक भट्टराईले एसियाली खेलकुद र आगामी फागुनमा हुने 13औं दक्षिण एसियाली खेलकुदमा प्याराग्लाइडिङ समावेश भइसकेको अवस्थामा प्रतियोगिताको तयारी र समग्र यस खेलको विकासका लागि सरकारवाला निकायबाट सहयोगको अपेक्षा पनि गरेका छन्।
ट्रेनिङ साइट जरुरी छ, ट्रेनिङ सेन्टर्सको आवश्यकताको छ। सङ्घले आफ्नो हिसाबमा चाहिँ राखेकोमा चाहिँ दिइसकेको छ। पूर्वको धरानको चाहिँ एउटा साइडमा चाहिँ ट्रेनिङ साइट खोल्ने, जहाँ खेलाडीहरू आएर ट्रेनिङ गर्न सक्ने, सिक्न सक्ने, प्रशिक्षकहरू चाहिँ त्यहाँ बस्ने, सिकाउने खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि सङ्घले पहल गरिरहेको छ। र अब यसलाई चाहिँ अब गौरवको विषय पनि हो, देशको झन्डा लिएर चाहिँ एसियन गेममा गएर केही न केही पदक हामीले हासिल गरेर यहाँ ल्याउँदाखेरि हामी सँगसँगै भएका अरू 400-500 खेलाडीहरूलाई पनि चाहिँ उत्साह बढ्ला र यो खेल पनि रहेछ, खेलमा पनि हामी सहभागी हुनुपर्ने रहेछ, देशको लागि केही न केही काम गर्नुपर्ने रहेछ भन्ने उहाँलाई पनि फिलिङ्स आउँछ। र हामीले चाहिँ व्यावसायिक रूपमा मात्रै हामीले फोकस गरेर चाहिँ व्यावसायिक रूपमा मात्रै प्याराग्लाइडिङ चाहिँ गरेका छैनौँ। हामीले चाहिँ लामो समयदेखि च्याम्पियनसिपहरू गरेर खेल र खेलाडीको लागि पनि गरिरहेका छौँ र अहिले चाहिँ आएर चाहिँ राज्यले आफ्नै हिसाबमा चाहिँ एउटा राज्यको टिमै लिएर चाहिँ एसियन गेममा जाँदाखेरि चाहिँ अब आउने अरू खेलाडीहरूलाई चाहिँ केही न केही चाहिँ उत्साह चाहिँ बढ्छ।
8 सदस्यीय नेपाली टोलीमा पुरुषतर्फ कप्तान विमल अधिकारी, विशाल थापा, सुशील गुरुङ, युकेश गुरुङ, विजय गौतम छन्। त्यस्तै महिला टोलीमा प्रतिमा भुजेल, त्रिशा श्रेष्ठ र सविता तामाङ रहेका छन्।